दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि अति गर्नु अत्याचार नगर्नु भने जसरी उनीमाथि यति बेला निकै अत्याचार भएको छ। यति बेला रातारात पोखरा पुगेका रवि लामिछाने कास्की अदालतको आदेश विरुद्ध उच्चमा जाँदैछन्। काठमाडौँ र बुटवलमा पनि पुनरावेदन दिने बताइएको छ। यो सँगै दर्शक महानुभावहरू, अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि प्रत्यक्ष संलग्न नभए तापनि रविसँग सबैभन्दा धेरै धरौटी माग गरिएको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? यातायात कार्यालय सार्न लागि विरोध जनाउँदै नेकपा एमाले पार्टी कार्यालयमा तालाबन्दी गराइएको छ। नेताहरूभित्रै थुनिएको छ। दर्शक महानुभावहरू, यसबारे पनि विशेष रिपोर्ट छ। महेश बस्नेतले फेरि प्रश्न उठाएका छन्। रवि लामिछाने र प्रभु बैंक बीच के कनेक्सन हो भनेका छन्। यसैबीच दर्शक महानुभावहरू, 2 करोड 25 लाख रुपियाँ धरौटी तिरिसकेका रवि विरुद्ध अर्को मुद्दा दायर गर्ने तयारी सरकारले गरेको छ। राप्रपाले सरकारमाथि प्रश्न उठाएको छ। देश भूराजनीतिक चक्रव्यूहमा फस्न सक्ने खतरा औँलाएको छ। यसबारे विशेष रिपोर्ट छ। रवि लामिछाने उच्च अदालत पोखरामा पुगेका छन्, साधारण तारिखको माग गरेका छन् भने रवि लक्षित हर्क साम्पाङले के स्ट्याटस लेखे त यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। तयार भयो माघ महिनाको संसदीय क्यालेन्डर, 7 दिन बैठक बस्ने, के के छन् एजेन्डा, यसबारे पनि विशेष रिपोर्ट छ। सरकारले ल्याएका सबै अध्यादेश माघ 18मा संसदमा प्रस्तुत गरिनेछ। 22 गते निर्णयार्थ पेश हुने बताइएको छ। र यस्तै धेरै समाचारहरू छन्। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, अति गर्नु अत्याचार नगर्नु भने जसरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि यति बेला सिङ्गो राज्यले निकै अत्याचार गरेको भनेर रासपाका नेता कार्यकर्ताहरूले बताउने गरेका छन्। प्रत्यक्ष संलग्न नभएका रवि लामिछानेसँग सहकारी ठगी प्रकरणमा सबैभन्दा धेरै धरौटी माग्नुले नै उनीमाथि निकै ठुलो अत्याचार भएको बताइएको छ। चितवनमा रवि लामिछाने सहित यति बेला 4 जना विरुद्ध सङ्गठित अपराधमा मुद्दा चलाउने राय सरकारी वकिलले दिन लागेको पनि खुलासा भएको छ। दर्शक महानुभावहरू, यता हिजो रातारात पोखरा पुगेका रवि लामिछाने कास्की अदालतको आदेश विरुद्ध उच्चमा जाँदैछन्। काठमाडौँ र बुटवलमा पनि दर्शक महानुभावहरू पुनरावेदन दिने भएका हुन्। रूपन्देही अदालतबाट सुप्रिम सहकारी ठगी प्रकरणमा 1 करोड रुपियाँ धरौटी तिरेर छुटेका रासपाका सभापति रवि लामिछाने रातारात पोखरा पुगेका हुन्। उनी हिजो राति नै बुटवलबाट पोखराका लागि प्रस्थान गरेका थिए। रवि लामिछानेलाई आइतबार रूपन्देही जिल्ला अदालतका न्यायाधीश प्रहलाद योगीको इजलासले 1 करोड धरौटीमा छाड्ने आदेश दिएको थियो। सो आदेशपछि बैंक ग्यारेन्टी बुझाएर उनी छुटेका थिए। यसैबीच रातारात पोखरा पुगेका रवि लामिछानेले जिल्ला अदालत कास्कीको आदेश विरुद्ध आज पुनरावेदन दिने तयारी गरेका हुन्। कास्की जिल्ला अदालतले सूर्यदर्शन सहकारी ठगी प्रकरणमा 65 लाख धरौटी माग गरेको थियो। सो आदेश विरुद्ध उनले उच्च अदालत पोखरामा रिट हाल्न लागेका हुन्। उनले रिटमा धरौटी माग्ने अदालतको आदेश बदर गरेर साधारण तारिखमा छाड्नुपर्ने माग गरेका छन्। कास्कीपछि रवि उच्च अदालत तुलसीपुर र उच्च अदालत पाटन पनि जानेछन्। काठमाडौँ जिल्ला अदालतबाट 60 लाख धरौटीमा छुटेका उनी काठमाडौँको आदेश विरुद्ध उच्च अदालत पाटन र रूपन्देहीको आदेश विरुद्ध उच्च अदालत तुलसीपुर जान लागेको पनि जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, रवि लामिछानेमाथि अत्यन्तै अत्याचार भएको समेत उनका कार्यकर्ता नेताहरूले बताएका छन्। दर्शक महानुभावहरू, रवि लामिछाने जेल परेदेखिबाट हात धोएर पछि परेका नेता महेश बस्नेतले रवि लामिछाने र प्रभु बैंक बीचको कनेक्सन के हो भन्ने प्रश्न उठाएका छन्। नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा पूर्व मन्त्री महेश बस्नेतले रवि लामिछाने र प्रभु बैंक बीचको कनेक्सन बारे प्रश्न उठाएका छन्। यस्तै महेश बस्नेतले प्रभु बैंक र गोर्खा मिडियासँगको कनेक्सन के हो भनेर पनि सोधेका छन्। रवि लामिछानेलाई धरौटी बुझाउन प्रभु बैंक ग्यारेन्टी भएपछि बस्नेतले प्रश्न उठाएका हुन्। हिजो मात्रै रवि लामिछानेसँग रूपन्देही जिल्ला अदालतले 1 करोड धरोटी माग गरेको थियो। बस्नेतले फेसबुकमा लेखेका छन्, गरिब युवाहरूले व्यवसाय गर्छु भन्दा 5 लाख नपत्याउने सरकारले सर्टिफिकेट र परियोजना धितो राखेर युवाहरूको रोजगारीको निमित्त 9वटा सेक्टरमा 15 लाखदेखि 2 करोड लोन प्रवाह गर भन्दा नटेर्ने वाणिज्य बैङ्कहरूले रातारात बिना धितो 2 करोड 25 लाख किन उपलब्ध गराइराखेको छ, उनले प्रश्न गरेका छन्। प्रभु बैङ्क र रवि लामिछाने बीचको कनेक्सन के हो? प्रभु बैङ्क र गोर्खा मिडियासँगको कनेक्सन के हो? विभिन्न सहकारीबाट पैसा ठगेर ग्यालेक्सी टेलिभिजन सञ्चालन गर्ने गोर्खा मिडियामा जीबी राई र रवि लामिछानेलाई संरक्षण किन गर्दैछ प्रभु बैङ्क, उनले लेखेका छन्। केही न केही गलत र आपराधिक कर्ममा यिनीहरूको साँठगाँठ हुनुपर्दछ। यसको बारेमा सही छानबिन गरेर कारवाही गर्न आवश्यक रहेको उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता ओखलढुङ्गाको रुम्जाटारमा रहेको यातायात कार्यालय कोशी प्रदेश सरकारले हर्कपुरमा सार्न लागेको भन्दै स्थानीय र रुम्जाटारका एमाले कार्यकर्ताहरूले एमाले पार्टी कार्यालयमा तालाबन्दी गरेका छन्। नारा जुलुससहित आएका युवा स्थानीय र एमालेका कार्यकर्ताहरूले तालाबन्दी गरेका हुन्। जिल्ला कमिटी बैठकको तयारीका लागि परामर्श बैठक बसिरहेका बेला आक्रोशित समूहले ताला लगाएको हो। ताला लगाएपछि नेताहरू कार्यालयभित्रै थुनिएका छन्। कोशी प्रदेश सरकार नेकपा एमाले नेतृत्वकै रहेकाले रुम्जाटारबाट कार्यालय सार्न खोजिएको भन्दै उनीहरूले एमाले कार्यालयमा तालाबन्दी लगाइदिएका छन्। 4 वर्ष पहिले कार्यालय स्थापना भई सेवा दिइरहेको र जग्गा प्राप्तिका लागि स्थानीयहरूले जग्गा दिन पनि प्रदेश सरकारले पास गर्न सहमति नदिएको अवस्थामा मनेभन्ज्याङको हर्कपुर स्थापनाको तयारी भई पत्रचार भएको थियो। स्थानीय र नेकपा एमाले नेता अम्बीर गुरुङ लगायतको दबावपछि आन्तरिक मामिला तथा कानुन मन्त्रालयले हर्कपुर पटकी कर सङ्कलन केन्द्र राख्न अर्को पत्र पठाएको छ। स्थानीयले भने सार्ने षड्यन्त्र भएको भन्दै आन्दोलनमा उत्रेका छन्। कार्यालय रुम्जाटारमै राख्ने र जग्गा प्राप्तिका लागि अनुमति नदिएसम्म आन्दोलन जारी राखिने विवेक तामाङले बताए। यस कार्यालयबाट सवारी नवीकरण, चालक अनुमति पत्र विवरण, कर सङ्कलन लगायतका काम ओखलढुङ्गा, खोटाङ र सोलुखुम्बु जिल्ला कार्यक्षेत्र रहने गरी सेवा प्रदान हुँदै आएको छ। दर्शक महानुभावहरू, यातायात कार्यालय सार्न लागि विरोधमा नेकपा एमाले पार्टी कार्यालयमा तालाबन्दी भएर नेताहरू भित्रै थुनिएका छन्। दर्शक महानुभावहरू, यता भने युवाहरू मिल्नुपर्ने भनिरहेको अवस्थामा यति बेला फेरि हर्क साम्पाङले रवि लक्षित स्ट्याटस लेखेका छन्। रवि लक्षित हर्क साम्पाङले स्ट्याटस लेख्दै भिजन बिनाको मान्छेलाई नेता नसम्झुस्, त्यो ठग हो भनेका छन्। धरान उपमहानगरपालिकाका हर्क साम्पाङले भिजन बिनाको मान्छे नेता नभएर ठग हुने भएको बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा आइतबार राति राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेलाई सुप्रिम सहकारी ठगी प्रकरणमा रूपन्देही जिल्ला अदालतले 1 करोड धरोटी छाड्न आदेश गरेको केही घण्टामा नै हर्क साम्पाङले यस्तो प्रक्रिया जनाएका हुन्। भिजन नभएको मान्छेलाई नेता नसम्झुनुहोस्, त्यो ठग हो भनेका छन्। त्यसपछि उनले फेरि अर्को स्ट्याटस राख्दै भनेका छन्, चोर, डाँका, लुटेरा र ठगमध्ये कसैलाई भोट दिने भनेर नेपाली अलमलमा परे, यता भिर उता खाडी भए जस्तो भयो। उनले यसमा कसैको नाम नलिएको भए पनि यो कुरा रवि लक्षित नै रहेको देखिएको बताइएको छ। रवि लामिछाने यसअघि पोखराको सूर्यदर्शन सहकारी ठगीमा कास्की जिल्ला अदालतबाट 65 लाख र काठमाडौँको स्वर्णलक्ष्मी सहकारी प्रकरणमा काठमाडौँ जिल्ला अदालतबाट 60 लाख धरोटीमा रिहाई भइसकेका छन्। दर्शकबिन, यसैबीच यता प्रतिनिधि सभाको यस महिनाभरि बस्ने बैठकको संसदीय क्यालेन्डर तय भएको छ। आज बसेको प्रमुख दलका प्रमुख सचेतक र सभामुख देवराज घिमिरे बीचको छलफलमा यस महिनाभरि बस्ने संसदीय समिति र सदनको बैठकको दिनको टुङ्गो लगाइएको हो। माघ 18 गतिबाट सुरु हुने बैठक 30 माघसम्म 7 दिन बस्ने भएको छ। पहिलो बैठक 18 गते बसेपछि 22 गते अर्को बैठक बस्नेछ। सो बैठकमा हालै सरकारले ल्याएका 5वटा अध्यादेश निर्णयार्थ प्रस्तुत गरिनेछ। माघ 23 र 24 गते पनि सदन बस्ने तय भएको छ। यसैगरी माघ 25 र 26, 27 गते समितिको बैठक राखिनेछ। माघ 28, 29 र 30 गते पनि सदनको बैठक बस्ने तय भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्तत यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका नेता रवि लामिछानेलाई सरकारले प्रतिशोध साधेको भनेर सरकारमाथि चर्को आलोचना हुने गरेको छ र विपक्षीहरूले यसको यो मुद्दा निकै चर्को रूपमा उठाउने देखिएको छ। त्यसैले सरकारले सदन राख्न चाहेको थिएन र अध्यादेशबाट काम चलाउन खोजिराखेको भनेर सरकारमाथि आरोप पनि लाग्ने गरेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता भने प्रत्यक्ष संलग्न नभएका रवि लामिछानेसँग सबैभन्दा धेरै धरौटी माग गरेपछि सरकारको आलोचना भएको छ। प्रत्यक्ष इजलासमा कानुन व्यवसायीहरूले दलिल पेश गर्दै सरकार जसरी हुन्छ रवि लामिछाने फसाउने उद्देश्यमा रहेको बताएका थिए। सहकारी सञ्चालक, व्यवस्थापक तथा कर्मचारी सामान्य धरौटीमा रिहाई हुँदा सहकारीमा सँग प्रत्यक्ष सम्बन्ध नभएका रवि लामिछानेसँग भने 1 करोड माग दावी गरिएको छ। सुप्रिम सहकारीको रकम हिनामिना मुद्दामा अदालतले त्यसका सञ्चालक, व्यवस्थापक तथा कर्मचारीहरूलाई सामान्य धरोटीमा रिहाई गर्दा सहकारीसँग प्रत्यक्ष सम्बन्ध नै नभएका रासपा सभापति रवि लामिछानेसँग भने अहिलेसम्मकै सबैभन्दा धेरै धरोटी माग गरिएको छ। रूपन्देही जिल्ला अदालतका न्यायाधीश प्रहलाद कुमार योगीको इजलासले आइतबार रविसँग 1 करोड धरौटी माग गरे लगत्तै बैंक ग्यारेन्टी गरेर उनी रिहाई भएका थिए। दर्शक महानुभावहरू, यसअघि यही सरकारसँग सम्बन्धित मुद्दामा गीतेन्द्र बाबु जीवी राईका सहकारीहरूको IT software प्रमुख भविश्वर अर्याललाई सबैभन्दा धेरै 18,40,000 तोकिएको थियो। त्यस्तै सहकारीका तत्कालीन सचिव रहेका पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन किशोरका छोरा दिपेश पुन 4 लाख धरोटीमा रिहाई भएका थिए। रवि विरुद्ध हालसम्म 3 जिल्लामा चलेका मुद्दामध्ये पनि रूपन्देहीकै धरौटी धेरै भएको हो। यसअघि पोखराको सूर्यदर्शन सहकारी मुद्दामा कास्की जिल्ला अदालतले 65 लाख र कालीमाटीको स्वर्णलक्ष्मी सहकारी मुद्दामा काठमाडौँ जिल्ला अदालतले 60 लाख धरौटी माग गरेको थियो। उनीसँग हिजो दर्शक महानुभावहरू 1 करोड माग गरिएको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ?